रातो टिका निधारमा गीत चाहिँ अब पहिला पनि हामीले धेरै, म त त्यही गीत सुनेर रातो टिका गाएर नाचेर हुर्केको गीत अहिले चाहिँ फेरि रिमेक भएर मिठो बनेर आएको छ।
गीत गाउनु पाउँदा मात्रै होइन, यो उमेश दाईले गाएर इतिहास रेकर्ड गरेको गीत हो।
हजुर।
यो गीत चाहिँ नि अझ श्रोता दर्शकहरूले अझ रुचाउनुहुन्छ र प्रमोद भाइको आवाज जादुमय छ। अब यो गीतको सुरुवात म त्यो बेला मैले गाउँदा 22 वर्ष भएछ मैले गाएको। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भानाको तिर, सलाम भानाको तिर। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
पुरानोको छाप त हामीले सकेसम्म मेट्न नसक्दो रहेछ कि, एक खालको त्यो हुँदो रहेछ कि होइन। त्यसको मतलब फेरि नयाँ चाहिँ त्योभन्दा बेटर छैन भन्ने चाहिँ होइन कि, पुरानोको स्वाद अलग छ, नयाँको अलिकति त्यहाँ इक्विपमेन्टहरू थपिएको छ, स्वादिलो छ दुइटै। पुरानो गीत र अहिलेको गीत सुन्दाखेरि, अहिलेको सुन्दाखेरि पुरानोको मिस ला त्योै राम्रो थियो भन्ने चाहिँ हुँदैन। फरक भने ढ्याटराङ त्यो उदेकै फरक त छैन, किनभने म उस्तै छु होइन, थोडा यही हो, बोली यही हो, योभन्दा अहिलेसम्म चेन्ज छैन, एक दुईवटामा बाहेक होइन। डिफ्रेन्ट ढ्यान्टाऱ्याङ क्यारेक्टर त छैन, तर रेगुलर भइरहने क्यारेक्टर भन्दा चाहिँ अलिकति फरक छ। त्यो एउटा चाहिँ अशोक दाइले बुद्धिको हाइट त मैले योभन्दा कम सोचेको थियो, कसरी मिलेन भन्दै हुनुहुन्थ्यो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
गीत गाउनु पाउँदा मात्रै होइन, यो उमेश दाईले गाएर इतिहास रेकर्ड गरेको गीत हो, ऐतिहासिक गीत हो र यो गीतमा जोडिन पाउँदा खुसी लाग्यो।
हजुर।
अशोक दाई, समीर सर, चाहिँ सहदेव सर, सबैजना एउटा इतिहास बुनेको अलरेडी हिट गीत हो, खुसी लाग्छ।
अहिलेको चाहिँ चर्चित गायकले तपाईँको गीत चाहिँ रिमेकमा गाइराख्नु भएको छ, उमेश दाईलाई चाहिँ कस्तो लागिरह्यो?
मलाई अत्यन्त खुसी लागेको छ, मैले गीत सुनेँ।
हजुर।
अब वास्तवमा मैले भन्दा राम्रो गाउनु भएको छ
यो दाईकै गीत हो, दाईले नै राम्रो गाउनुहुन्छ।
अहिले। त्यस कारण चाहिँ मलाई के लाग्छ भने अहिले यो जुन अहिले रिमेक भएर गीत आउँदैछ यो रातो टिका निधारमा, यो फिल्ममा यो गीत चाहिँ नि अझ श्रोता दर्शकहरूले अझ रुचाउनुहुन्छ र प्रमोद भाइको आवाज जादुमय छ, त्यसले अझ अरूलाई अझ मन्त्रमुग्ध पार्छ यो गीतबाट र यो गीत अझ फेरि उचाइमा पुग्ने यसले मद्दत गर्छ भन्ने मैले।
हामी ओरिजिनल सिङ्गर र चाहिँ अहिले रिमेकमा गाउनुहुने सिङ्गर दुवैजनासँग छौँ। हामी ओरिजिनल सिङ्गरको पनि अलिकति केही सुन्छौँ र अहिले रिमेक गाउनुभएको सिङ्गरको पनि केही सुन्छौँ थोरै।
अब यो गीतको सुरुवात म त्यो बेला मैले गाउँदा 22 वर्ष भएछ मैले गाएको।
हजुर।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
प्रमोद दाई
मैले दाईको जति म सकुला नसकुला मैले ट्राई गरेको छु र कतिपय मेरो आफ्नो चिज हालेको छु, कतिपय दाईकै मैले कलर उतार्ने पनि प्रयास गरेको छु, किनभने ओरिजिनललाई हुँदैन भन्ने नै, र यसको अरेन्जमेन्ट, यसको हरेक कुराहरू पनि ओरिजिनलको आधा आधी होइन धेरै पर्सेन्ट नै आएको छ।
नमारौँ भन्ने।
त्यस कारण बिल्कुल नौलो छैन।
हजुर।
म थोरै दाईले जहाँ सक्नुभयो त्यहीँबाट स्टार्ट गर्छु। भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भानाको तिर, सलाम भानाको तिर। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 फुर्सद भए ए हजुर भेटौँ शनिबार।
त्यो गीत आइसकेपछि शनिबार भेट्ने चलन पनि बढी भयो होला होइन दाइ?
शनिबार विशेष गरी छुट्टीको दिन हुन्छ अनि भेट्नको लागि शनिबारै उपयुक्त भन्ने भयो होइन। त्यसले गर्दा पनि अब यो गीत चाहिँ विशेष गरी तपाईँको मैले भने त्यतिखेर यो गीत एउटा राम्रो चाहिँ नि एउटा डान्स आइटमको रूपबाट भएको थियो है।
हजुर।
त्यसले गर्दाखेरि कुनै पनि अब चाहिँ फङ्सनहरू भयो कि यही गीत बज्ने क्या, दसैँको बेलामा त बज्ने अब रातो टिका भनेर बज्ने हो त, विशेष बज्ने नै गर्थ्यो हरेक दसैँमा। त्यो बाहेक अरू कार्यक्रमहरूमा पनि तपाईँको एउटा कुनै फङ्सनहरू भयो भने एउटा रमाइलो गर्नको लागि सबैले यो गीतलाई बजाउने गर्थ्यो र त्यो गीतबाट पनि चर्चित भएको थियो। त्यतिखेर मलाई अब सबैले के भने तपाईँको गीतमा मेरो सानो छोरी कति मजाले गीत गाउँथ्यो लातो टिका गरेर भन्थे क्या।
दाइ, अब यो रातो टिकाको बारेमा अलिकति तपाईँबाट जाउँछ, सिनेमाको बारेमा अलिकति।
रातो टिकाको बारेमा चाहिँ अलिकति किन भङ्गै भन्ने विचार छ होइन, एकछिनपछि गीत युट्युबमा भ्वाक्क आउनेवालामा छ। रातो टिका निधारमा गीत चाहिँ अब पहिला पनि हामीले धेरै, म त त्यही गीत सुनेर रातो टिका गाएर नाचेर हुर्केको गीत अहिले चाहिँ फेरि रिमेक भएर मिठो बनेर आएको छ। पहिलाकोलाई पनि नमर्ने र अहिले पनि त्यति झुट नहुने गरी मिठो तरिकाले बनेर आएको छ। आज रिलिज छ, दसैँमा चाहिँ मुभी नै आउँदैछ, आज चाहिँ गीत भ्वाक्क आउँदैछ।
अब तपाईँलाई पुरानो र नयाँ गीतमा कम्पेयर गर्दाखेरि दाइलाई चाहिँ बेस्ट लाग्ने कुन चाहिँ हो, टु बी फ्रेङ्क भन्दाखेरि?
अनि पुरानोको छाप त हामीले सकेसम्म मेट्न नसक्दो रहेछ कि, एक खालको त्यो हुँदो रहेछ कि होइन। त्यसको मतलब फेरि नयाँ चाहिँ त्योभन्दा बेटर छैन भन्ने चाहिँ होइन कि, पुरानोको स्वाद अलग छ, नयाँको अलिकति त्यहाँ इक्विपमेन्टहरू थपिया छ, स्वादिलो छ। दुइटै पुरानो गीत र अहिलेको गीत सुन्दाखेरि, अहिलेको सुन्दाखेरि पुरानोको मिस ला त्योै राम्रो थियो भन्ने चाहिँ हुँदैन।
तर पछिल्लो समय त धेरै त्यस्ता रिमेक भएका गीतहरू पुरानो राम्रो भन्ने नयाँलाई प्रायः जस्तो नेगेटिभ कमेन्ट्सहरू नै बढी हुन्छ। यसमा चाहिँ कतिको चान्सेस छ के छ?
यसमा चाहिँ चान्स छ। मलाई चाहिँ एकदम नयाँ पनि एकदमै मन परेको हो। अहिले एकैछिन एक घन्टापछि त तपाईँहरूले भ्वाक्क सुन्नु पाउनुहुन्छ। मलाई विश्वास छ सबैले पुरानोलाई जतिकै नयाँलाई पनि माया गर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास पो छ त हौ।
यो सिनेमाभित्र दाइको रोलको बारेमा अलिकति भनिदिनु न।
यो सिनेमाभित्र चाहिँ मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले भन्दा त फेरि मजा नै आउँदैन होइन। यो चाहिँ साथी साथीहरूको स्टोरी हो। स्टोरीमा साथीमध्येको एकजना साथी म पनि हुन्छु। कन्सेप्ट चाहिँ कस्तो भने आफ्नै गाउँठाउँमा देशमा तपाईँहरूले ट्रेलर पनि हेरिसक्नु भएको छ, के गर्न सकिन्छ भन्ने कन्सेप्टमा बनेको। अनि
तर बुद्धिको त हरेक सिनेमामा रोल फरक, एउटा सिग्नेचर डायलग्स फरकहरू होइन, जिउढालको मोसन्स फरक हुन्छ। यसमा चाहिँ के छ, सेम हो अथवा
फरक भने ढ्याटऱ्याङ त्यो उदेकै फरक त छैन, किनभने म उस्तै छु होइन, थोडा यही हो, बोली यही हो, योभन्दा अहिलेसम्म चेन्ज छैन, एक दुईवटामा बाहेक होइन। डिफ्रेन्ट ढ्यान्टाऱ्याङ क्यारेक्टर त छैन, तर रेगुलर भइरहने क्यारेक्टर भन्दा चाहिँ अलिकति फरक छ।
अलिकति फरक छ? यो सुटिङको दौरानमा दाइले अलिकति बढी नै दुःख पाउनुभयो भन्ने पनि कुरा सुन्छ, हो या होइन?
बढी नै दुःख त अब सकेसम्म दुःखै गर्छु भनेर घोटेको हो, अलिअलि दुःखलाई दुःखै मानिँदैन। सेड्युल चाहिँ जुध्या थियो, एउटै टाइमिङमा एकै दिनमा सुरु भएको थियो कबड्डी कबड्डी र रातो टिका निधारमाको सुटिङ। यता र उता उफ्रिँदा उफ्रिँदै चाहिँ भएको थियो, तर त्यसलाई दुःख भनिँदैन, सबै राम्ररी मिलेको हुनाले चाहिँ त्यसलाई दुःख मानिएन, किनभने राम्ररी समाधान भयो भने चाहिँ दुःखहरू पनि बिर्सिँदो रहेछ कि सक्यो भन्ने हुन्छ नि।
ओके, त्यो सुटिङको क्षणको एउटा रमाइलो माहौल चाहिँ के सम्झिनुहुन्छ यस फिल्मको बेलामा?
ठ्याक्कै रमाइलो यही मुमेन्ट चाहिँ भयङ्कर रमाइलो थियो भन्ने त फ्याट्टै बिर्सिहालिन्छ। अनि नरमाइलो रमाइलो नगरिकन काम चाहिँ गरिँदैन। अनि प्राय सेटमा पनि अशोक शर्मा दाई एकदम हामीभन्दा एकदम नै सिनियर, हामीले मान्नुपर्ने दाई हो, उहाँकै फिल्म हेरेर हुर्केको हो। तर पनि हामी काम गर्दाखेरि चाहिँ साथीमा साथी साथी जसरी सेटमा जिस्की जिस्की कुरा गर्छौँ। अनि एउटा चाहिँ अशोक दाईले बुद्धिको हाइट त मैले योभन्दा कम सोचेको थियो, कसरी मिलेन भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ पछि सिक्वेन्समा थाहा पाउनुहुन्छ।
यो आजको यो गीत जुन छ रातो टिका निधारमा है, अलिकति तपाईँको मुखबाट सुन्न पाए झन् त्योभन्दा पनि राम्रो मोडर्नाइज हुन्थ्यो क्या?
हजुर, यो म एकदमै सुमधुर स्वरका अत्यन्तै गरिब म पर्छु म। अरू चाहिँ प्रायः सुमधुर स्वरका धनी हुन्छन्, म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब श्री बुद्धि तामाङको आवाजमा यो गीत गाउन अलिक गाह्रै छ।
थोरै एक लाइन अगाडिको स्थायी मात्र भए
रातो टिका निधारमा निधारमा होइन, आफ्नै निधार खुम्चिरहेको छ। ल फेरि रातो टिका निधारमा टलक्क टल्कियो भयो हो। Thank you.
के छ श्रोता?
दाइ, अब हजुरको मुभी हिजोबाट चलिरहेछ देशभरको हलहरूमा।
हजुर, हिजोबाट भन्दा पनि आज शुक्रबारदेखि चाहिँ पासपोर्ट मुभी चलिरहेको छ।
आजबाट भयो, हिजो चाहिँ प्रिमियर भयो। हिजो प्रिमियरमा चाहिँ हाम्रो सोली नियमजी आउनु भएको थियो। तपाईँ चाहिँ प्रिमियरमा उपस्थित हुनु भएन।
हजुर,
तपाईँले यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ खासमा आउन खोजेको हो, स्याङ्जामा मेरो चाहिँ सुटिङ थियो, पानी फोटोको सुटिङ थियो। त्यहाँ चाहिँ सिनेमाको के भन्छ भने एउटा सर्टले गर्दा अट्केको अट्केको हुन्छ। त्यहाँको प्लानिङ चाहिँ के थियो भने म 2 बजेसम्म सकिन्छु अनि 3 बजेसम्ममा चाहिँ म पोखराको एयरपोर्टमा आएर 3:30 उडेर भ्याउँछु भनेर कन्फिडेन्ट थियो। स्ट्यान्ड बाई गाडी साडी सब स्ट्यान्ड बाई थियो, तर अचानक त्यो सर्ट त अड्केको अड्केकै अड्केको अड्केकै 5 बज्यो अनि भ्याएन, त्यस कारण चाहिँ आउनु पाएन।
तपाईँले चाहिँ पासपोर्ट मुभीको क्यारेक्टरबाट चाहिँ पर्सनल रिभ्यू केही पाउनुभयो आफ्नो?
पर्सनल रिभ्यू त मैले अहिलेसम्म चाहिँ आज रिलिज भएको हुनाले त्यति धेरै चाहिँ पाएको छैन। एक दुईवटा मेसेजले चाहिँ हेरे दाइ ठिकै छ दाइ भन्नेहरू चाहिँ मिश्रित खालको छ जस्तो लाग्छ मलाई कतिपय, किनभने ठिकै छ भन्नु भनेको चाहिँ मिश्रित हो जस्तो लाग्छ मलाई चाहिँ। कुनै केही ढन्डरै भयो।
अब दसैँ आउँदैछ, बडा दसैँ आउँदैछ, दसैँको लागि हाम्रो देशमा रहेको जनताहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ शुभकामना शब्दहरू?
सबैलाई म बुद्धि तामाङको तर्फबाट चाहिँ एकदमै नमस्कार। नजिक आउँदै गरेको बडा दसैँको म बुद्धि तामाङको तर्फबाट बढै शुभकामना छ। सबैको उन्नति प्रगति होस्, टेन्सन काचकाच किचकिच जति सब हटोस् भन्ने मेरो ठुलो शुभकामना छ। धन्यवाद।
सायद तपाईँको त्यो थियो चेन्ज भयो, बडै भन्ने चाहिँ बडा भन्ने चाहिँ त्यो
अनि यो म घरिघरि चेन्ज हुन्छ कि उमेरसँगै बढ्दै जाँदो रहेछ कि।
Thank you.
Thank you, thank you.
22 वर्ष भनेपछि त प्रमोद दाई पनि भर्खर को समय होइन?
म सानै थिएँ,
दाइले गुनगुनाउँदा गुनगुनाउँदै दाइको पनि दारी फुलिसकेको छ होइन?
गुनगुनाउँदा गुनगुनाउँदै यो आज कोइन्सिडेन्ट पनि हो होइन, मलाई अत्यन्तै मन परेको। म पहिला सिङ्गिङको करियरको सुरुवातमै एक्टिङ पनि गर्थेँ, म ड्रामाहरू डिरेक्सन पनि गरेको थिएँ सानोमा। त्यतिखेर मैले त्यो सानो प्रोग्राम हुँदाखेरि यो गीतमा डान्स गराएको थिएँ र इन्ट्रेस्टिङ लाग्यो। मैले अशोक दाइले मलाई पहिलो कल गर्नुभयो, प्रमोद यो गीत गाउने हो भन्दा अनि थाहा छ भनेर मैले दाइ मैले गीत त थाहा छ नि, म सिङ्गर किन थाहा नहुने, यो त बच्चादेखि बुढासम्म सबैलाई थाहा छ। तर यो गीतमा मैले आफै कोरियोग्राफी गराएको छु, आफै कोरियोग्राफी गराएर स्टेजमा देखाएको गीत हो भनेर दाइ चाहिँ हाँस्नु भएको थियो। अब डेफिनेटली त्यतिखेरदेखि सुन्दै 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 आएको। अस्ति अशोक दाइले भनेको लाइन चाहिँ मलाई एकदम मनमा छोइरहेको छ। त्यतिखेर दरबारभित्र पनि यही गीतमा नाचिन्थ्यो अरे, दरबार बाहिर पनि, बाहिर बाटोमा पनि त्यही गीतमा नाचेको देखेँ भन्नुभयो। त्यति पपुलर गीत अब नगुनगुनाउने कुरै भएन। र दाइले, समय सर, रमना दिदी, उहाँहरू सबैले बनाएको एउटा ऐतिहासिक गीतमा म जोडिन पाएँ। मैले मेरो तर्फबाट म्याक्सिमम् ट्राई गरेको छु, ओरिजिनल चिज पनि नमरोस्, आफ्नो पनि केही आओस् भनेर ट्राई गरेको छु।
त्यहाँ कतिको डर फिल हुँदो रहेछ ओरिजिनल सिङ्गरको गीत गाइराख्दाखेरि?
मलाई चाहिँ एकदम च्यालेन्ज थियो यो, किनभने आफ्नो गीतहरू अब डेली रेकर्डिङ गरिरहेको, आफ्नो स्टाइलले गरिरहेको, तर यो ओरिजिनल पहिलाको गीत मात्रै भएन, पहिलाको सुपर मेगा हिट गीत हो यो, सबै मान्छेहरूले सुनेको गीत। त्यस कारणले पहिलाको कुरालाई सकेसम्म न्याय गर्नुलाई त एक किसिमको डरभन्दा पनि चुनौती बढी थियो। मैले अब सकेसम्म ट्राई गरेको छु, हेरौँ दर्शकले श्रोताहरूले कस्तो
उमेश दाई के भन्नुहुन्छ?
होइन, उहाँले मैले प्रमोद दाइले धेरै राम्रोसँग गाउनुभयो, उहाँको पनि गीत सुने। अब उहाँले गाएको जुन गीतको जुन कला छ, जुन किसिमको उहाँले गीत लेभल छ नि, त्योबाट ज्यादै मन परिरहेको छ। केही कुराहरू मैले अनुसरण गर्नुपर्ने छ भन्ने कुरो मैले महसुस
Thank you. तर दाइकै गीत हो, दाइकै गीतलाई न्याय गर्ने कोसिस चाहिँ मैले गरेको छु।
Okay, thank you. Okay, thank you so much.
आउनु भएको छ।